नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगको कुनै पनि तहको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सनको प्रश्नको उत्तरहरू चाहिँ कसरी लेख्ने, कसरी छिटो सल्भ गर्ने ट्रिक्सहरू हैन, अथवा नयाँ कुराहरू चाहिँ के के छन्, कसरी कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरिरहेको छौँ। र मैले चाहिँ तपाईँहरूलाई नन भर्बल रिजनिङको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने विषयमा चाहिँ गाइड गरिआएको छु। हामीले योभन्दा अगाडि पनि धेरै नै खालको प्रब्लमहरू चाहिँ सल्भ गरिसक्यौँ है, विभिन्न टपिकमा। Mirror image, water image, paper cutting, paper folding, embedded figures, spotting the embedded figures है, अनि कम्प्लिसन अफ इन्कम्प्लिट प्याटर्न, यस्तै विभिन्न खालका टपिकहरूमा चाहिँ हामीले पढिसक्यौँ ती सबै टपिकहरू। र अहिलेको टपिक भनेको चाहिँ हाम्रो के छ त, क्लासिफिकेसन है। क्लासिफिकेसनमा चाहिँ हामीले लगभग योभन्दा अगाडि 50-60वटा क्वेसनहरू सल्भ गरिसक्यौँ र ती सबैको भिडियोहरू चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा भेट्न सक्नुहुन्छ। एकचोटि खोजिदिनु होला, खोजेर हेर्दाखेरि राम्रो हुन्छ है, अरू कुराहरू पनि बुझिन्छ पहिला पहिलाको। त्यसै गरी आज चाहिँ मैले तपाईँहरूलाई अर्को एउटा सेट लिएर आएको छु। यसमा पनि कुरा त त्यही हो पहिलाको जस्तै। के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई फिगरहरू दिएको हुन्छ है। फिगरहरू कसरी दिएको हुन्छ भन्दाखेरि पाँचवटा जति फिगर दिएको हुन्छ। पाँचवटा फिगरमा चाहिँ हामीले के पत्ता लगाउनु पर्ने हुन्छ भन्दा कुन चाहिँ अलिकति डिफ्रेन्ट छ, बाँकी रहेको चारवटा चाहिँ एउटा रुलमा गइरहेको हुन्छ र एउटा चाहिँ अलिकति अर्कै हुन्छ, भिन्न हुन्छ, अरूभन्दा डिफ्रेन्ट हुन्छ। हो, त्यो कुन चाहिँ अरूभन्दा डिफ्रेन्ट छ त्यो कुरा पत्ता लगाएर त्यसलाई टिक लगाउनु पर्ने हुन्छ है। ल अब सल्भ गरौँ। सल्भ गर्नु पर्दाखेरि सुरुमा यो फर्स्टको क्वेसन छ, यो क्वेसनलाई हेर्नुहोस्। यो क्वेसनमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि यसको चाहिँ कसरी सल्भ गर्ने भन्दा यहाँनिर हेर्नुहोस् है, जोडी जोडी, त्यसमा पनि जोडी जोडी। ल हेर्नुहोस् है, यहाँनिर यो र यो एउटा जोडी छ, यो र यो एउटा जोडी छ, दुईटा जोडी छ यसमा। यसमा यो र यो एउटा जोडी, यो र यो एउटा जोडी, भनेपछि यसमा पनि दुईटा जोडी छ। यसमा एउटा जोडी, दुईटा जोडी, अनि यसमा एउटा जोडी र एउटा मात्र जोडी र एउटा मात्र जोडी, अनि यसमा एउटा जोडी, यसमा एउटा जोडी गरेर दुईटा जोडी, यसमा एउटा मात्र जोडी छ भने पछाडि यो चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ। यो हाम्रो एन्सर भयो। ल अब अर्कोमा जाउँ। यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि तपाईँहरूले सबैमा स्क्वायर देख्नुभयो होला, स्क्वायरबाट एउटा लाइन चाहिँ बाहिर निस्केको पनि देख्नुभयो होला। अब यो स्क्वायरमा चाहिँ अलिकति दामी कुरा के छ भन्दा यहाँनिर सबै स्क्वायरमा यो डट छ नि, यो डटको ठ्याक्क छेउबाट बाहिर निस्केको छ, यो डटको ठ्याक्क छेउबाट बाहिर निस्क्यो, डटको छेउबाट बाहिर निस्क्यो, डटको छेउबाट बाहिर निस्क्यो। तर यसमा डटको छेउबाट भनेपछि त यताबाट निस्किनु पर्ने हो नि त, खासमा त यसरी सिधा निस्किनु पर्ने हो नि त, तर यो के भयो, त्यसको अपोजिटबाट बाहिर निस्क्यो। भने पछाडि यो चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ। ल यो हाम्रो एन्सर भयो। अब अर्कोमा हेर्नुहोस्, अर्को फिगरमा चाहिँ एरोहरू दिएको छ है, एरोहरू दिएको छ। एरोहरू बिचको एङ्गल भनेको यहाँ 90 degree, 90 degree, 90 degree, 90 degree, सबैमा 90 डिग्री छ, तर यसमा डिफ्रेन्ट छ। यसमा अब 120 डिग्री जति होला, हेर्दाखेरि त्यस्तै देखिन्छ। यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ जे होस्। त्यसो भइसके पछाडि यो चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि एउटा यहाँनिर चाहिँ के छ भन्दाखेरि दुईटा डटहरू दिएको छ, ट्रायङ्गल र सर्कल, अनि दुईटा डटहरू। यो चारवटा फिगरमा चाहिँ हरेकमा एउटा एउटा डट चाहिँ के छ त, एउटा डट चाहिँ बाहिर छ, दुईटै फिगरभन्दा बाहिर छ। तर यसमा चाहिँ दुईटै डटहरू, दुईटा फिगरहरू भित्रै परेको छ। जुन यो दुईटा फिगर छ, यो दुईटा फिगरको भित्रै परेको छ है। ल अरूमा चाहिँ त्यो फिगरभन्दा बाहिर परेको छ। भने पछाडि हाम्रो एन्सर के हुनुपर्ने रहेछ त, यो हुनुपर्ने रहेछ। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दा यो लाइनहरू एउटा यतातिर फर्केको, एउटा यतातिर फर्केको भनेको एउटा लेफ्ट राइटतिर, अर्को लेफ्टतिर, यो left right left right left left right left, यो दुईटा छुट्टा छुट्टै डिरेक्सनमा फर्कियो, यो नि दुईटा छुट्टा छुट्टैमा फर्कियो, यो पनि दुईटा छुट्टा छुट्टैमा फर्कियो, तर यो चाहिँ दुइटै लेफ्टतिरै फर्केको हुनाले यो अलिकति भिन्न भयो। यो हाम्रो एन्सर। अब यसमा हेर्नुहोस् त के गर्न सकिन्छ होला। यसमा साइडहरूले काम गर्दैन, साइडहरू कतिवटा छ काउन्ट गरेर काम हुँदैन। यसमा भर्टेक्सबाट निस्केको छ कि साइडबाट निस्केको छ भनेर हेर्दाखेरि पनि काम हुँदैन। यसमा चाहिँ के तरिकाले हुन्छ भन्दाखेरि तपाईँहरूले प्याटर्न छ यहाँनिर एउटा, त्यो कुरालाई बुझ्नुभयो भने ठ्याक्कै एन्सर आउँछ है। हेर्नुहोस् है, यहाँनिर के देख्दैछु मैले भन्दा यो भर्टेक्सबाट निस्कियो अनि साइडबाट, भर्टेक्स साइड, यो चाहिँ बल भनौँ न, यो बल चाहिँ कहाँबाट निस्क्यो भन्ने कुरा, साइडबाट भर्टेक्सबाट भनेको साइड भर्टेक्स, भर्टेक्सबाट अनि साइडबाट, भर्टेक्सबाट अनि भर्टेक्सबाट, साइडबाट अनि भर्टेक्सबाट। यसबाट के देखियो भन्दा जुन यो बाहिर यो बल निस्किने रहेछ, यो बल चाहिँ खासमा कसरी निस्केको हुनुपर्ने रहेछ कि चाहिँ साइडबाट निस्केर भर्टेक्समा जानुपर्ने रहेछ कि चाहिँ भर्टेक्सबाट निस्केर साइडमा जानुपर्ने रहेछ। तर यसले चाहिँ के गरिदियो, भर्टेक्सबाट निस्केर भर्टेक्सबाटै बाहिर गयो। भनेपछि यो हाम्रो एन्सर। अब यसमा हेर्नु पर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि त्यो दुईटा ठिक छ। यसलाई पहिला आधी टुक्रा पारौँ त, यसले आधी टुक्राबाट नै एन्सर दिन्छ सायद। यो आधी टुक्रा भयो। यसरी हेरौँ है, यसरी हेर्दा त्यसको प्याटर्न मिलेको छ, त्यसको प्याटर्न मिलेको छैन भने पछाडि हो ल यस्तो भयो। यहाँनिर चाहिँ एउटा मात्रै केस रहेछ रुलवाला, मैले देखेँ अनुसार। यहाँनिर चाहिँ मैले चाहिँ के देखेँ भन्दा यसको चाहिँ यो पोजिसन र यो पोजिसन दुईटा इक्वल हाफमा हेर्नुपर्दा एकै ठाउँमा छ, तर त्यस्तो अरू कुनैमा पनि फलो भएको छैन। यो योमा हुनुपर्थ्यो यहाँ भयो, यो अनुसार यो यहाँ भए अनुसार यहाँ हुनुपर्थ्यो, यो तल गयो। यसमा यो यहाँ भएपछि यहाँ हुनुपर्थ्यो, यो यता गयो। यसमा यहाँ भएपछि यहाँ हुनुपर्थ्यो, यहाँ गयो। भने पछाडि यो स्पेसल केस रहेछ, यो हाम्रो एन्सर हुनुपर्छ पक्कै पनि। ल अब यसमा चाहिँ यसको 90 डिग्रीमा यता फल आयो, यसको 90 डिग्रीमा यता आयो, यसको 90 डिग्रीमा यता आयो, यसको 90 डिग्रीमा यो यता जानुपर्ने तर यो माथि गयो, यसले बिगार्यो, यसको 90 डिग्रीमा तल आयो। भने पछाडि यसमा चाहिँ के रहेछ भन्दाखेरि यो ट्रायङ्गलको पोजिसन, सायद यो ट्रायङ्गल छ नि, ट्रायङ्गलको पोजिसन चाहिँ पोजिसनबाट साइडबाट निस्किनु पर्ने थियो है। यो बेस भयो नि त, यो बेस भयो, यो तल निस्केको वाला बेस भनौँ न, तल निस्केको वाला बेस भयो, यो बेस भयो। अब यसमा चाहिँ साइडबाट निस्किनु पर्ने थियो, यो साइडबाट निस्कियो, यो पनि साइडबाट निस्कियो, तर यो चाहिँ के भयो त माथिबाट आयो, माथितिर गयो के, साइडबाट यतातिर जानुपर्ने थियो अथवा यो चाहिँ यतातिर जानुपर्ने थियो, यतातिर जानुपर्ने थियो है, तर यो कता गयो, माथितिर गयो। त्यही भएर यो चाहिँ हाम्रो स्पेसल केस भयो, यो हाम्रो एन्सर हुनुपर्छ पक्कै पनि। यो भयो है। अब अर्को हेरौँ यसमा। यसमा चाहिँ के छ, सेमी सर्कल छ। सेमी सर्कल भनेपछि क्लकवाइज एन्टी क्लकवाइज, Clock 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 भनेपछि क्लकवाइज एन्टी क्लकवाइजको कुराले यसलाई भेट्दैन, त्यो कुरा हटाइदिए हुन्छ। यसलाई केले भेट्ला भन्दाखेरि मैले यहाँनिर देखेको चाहिँ कालो जुन साइडमा छ, सेतो र सेतो नजिक छ, कालो र कालो नजिक छ, सेतो र सेतो नजिक छ, सेतो र सेतो नजिक छ, सेतो र सेतो कालो यो टाढा छ है, सेतो र सेतो नजिक आयो, सेतो र सेतो नजिक। भनेपछि तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दा यिनीहरू सबैमा चाहिँ सेतो सेतो नजिक छ यतिमा, तर त्यो बिचकोमा चाहिँ सेतो र सेतो टाढा छ। भनेपछि यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ जस्तो लाग्छ मलाई। हुन हो नै, अब हुनुपर्छतिर किन जानु, त्यही हो है। ल यसमा हेरौँ त। अब यसमा हेर्नु पर्दाखेरि यहाँ चाहिँ के छ भन्दा नम्बर अफ साइड्सबाट जान सकिन्छ। यसमा 1 2 3 4, चारवटा, पाँचवटा, छवटा, 4 5 6, छवटा, पाँचवटा, चारवटा, ट्राइएङ्गल, पेन्टागन र भनेपछि 3 5 4, 5 4 3, 3 4 5। हेर्नुहोस् है, यहाँ बढ्यो, यहाँ घट्यो, यहाँ बढ्यो, यहाँ घट्यो, 3 4 3 5 4, योमा त के भयो के भयो नि, यहाँ चाहिँ बढ्यो। भने पछाडि कस्तो रहेछ भन्दा यो चाहिँ जुन भित्रभित्र त्यो थप्दै जाने कुरा छ नि, एउटा सेपभित्र अर्को सेप, त्यतिखेर चाहिँ सेपहरूको साइडहरू चाहिँ के हुनुपर्ने रहेछ कि बढ्दै जानुपर्ने रहेछ कि घट्दै जानुपर्ने रहेछ। तर यो त त्यस्तो फ्लोमा आएन नि त, यो त अलिकति अर्कै भयो, किन भन्दा यो त बाहिर बाहिरतिर गयो नि त, कहिले चाहिँ 3 देखि 5 पुग्ने अनि 4 पुग्ने त्यस्तो खालको भयो। यसले चाहिँ त्यो खालको सिक्वेन्सलाई फलो गरेन भने पछाडि यो हाम्रो एन्सर भएको हुनुपर्छ। ल अब अर्कोमा जाउँ। अर्कोमा अब क्लकवाइज एन्टी क्लकवाइजको कुरा छैन, यसमा भित्र फर्केको त्यो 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 पनि छैन। अब यसमा चाहिँ कस्तो खालको चिजले काम गर्छ भन्दा यो कप छ नि, कप अथवा यसलाई के भन्ने, यो सी आकार, यो आकार तिनवटा आकारभित्र फर्केको छ। हेर्नुहोस् है, यसमा एउटा दुईटा, दुईटा मात्र भित्र फर्केको छ, यसमा एउटा दुईटा तिनवटा भित्र फर्केको छ है, एउटा तिनवटा। यो अलिकति डिफ्रेन्ट भयो, किन भन्दा यसमा दुईटा मात्रै यो सी आकारहरू चाहिँ भित्र यो पेन्टागनको भित्रतिर फर्केको छ, त्यही भएर यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। अब यसमा जाउँ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दा एउटा चाहिँ यहाँनिर यस्तो छ, एउटा यहाँ पोइन्टेड छ, पोइन्टेड एरो छ, पोइन्टेड एरो छ, पोइन्टेड एरो छ, पोइन्टेड एरो छ। अब के देख्न सकिन्छ भन्दा यो जुन यो बल छ अथवा यो डट, ब्ल्याक डटबाट दुईटाको पोजिसन उतापट्टि, यो लाइनबाट 1 2 को यतापट्टि के छ, ठुलो लाइन छ। ब्ल्याकबाट आएको लाइनको दुईटा सेकेन्ड पोजिसनमा यो छ, ब्ल्याकबाट आएको लाइनको सेकेन्ड पोजिसनमा यो छ, ब्ल्याकबाट आएको लाइनको सेकेन्ड पोजिसनमा यो छ, ब्ल्याकबाट आएको लाइनको सेकेन्ड पोजिसनमा यो छ। यसमा मात्र केमा रहेछ, यसमा मात्र फर्स्ट सेकेन्ड थर्ड, यसमा थर्ड पोजिसन, अरू सबैमा सेकेन्ड पोजिसन। भने पछाडि तिनीहरू सेकेन्ड पोजिसनमा हुनेले एउटा रुल फलो गर्यो, योले फलो गरेन, त्यही भएर हाम्रो एन्सर यो हुनुपर्छ। ल यस पछाडि यसमा जाउँ। अब यसमा चाहिँ के छ भन्दाखेरि 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, एकबाट 3सम्म पुग्ने एउटा प्रक्रियालाई हेरौँ हामी है, त्यसलाई जज गरौँ। एकबाट 2मा गयो, 2बाट 3मा गयो, यो कुन डिरेक्सन भयो? Anti clockwise. एकबाट 2मा, 2बाट 3मा एन्टी क्लकवाइज, एकबाट 2मा, 2बाट 3मा क्लकवाइज, एकबाट 2मा, 2बाट 3मा एन्टी क्लकवाइज, एकबाट 2मा, 2बाट 3मा एन्टी क्लकवाइज। अब हेर्नुहोस् है, यति चारवटाले चाहिँ एन्टी क्लकवाइज फलो गर्यो, र यसले चाहिँ क्लकवाइज फलो गर्यो भने चाहिँ यहाँको स्पेसल भनेको के रहेछ, त्यही क्लकवाइज फलो गर्ने। सो यो चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ। ल यही हो, आज हामी यति नै गर्ने। सकियो जे होस्, लगभग 15वटा जति क्वेसनहरू थियो होला, 10-15वटा कतिवटा थियो। यो प्रब्लमहरू पनि सकियो है। कुराहरू यस्तै यस्तै हो, आफ्नो लोजिक दिने हो, अनि त्यो लोजिक फेरि पर्फेक्ट हुनुपर्छ है, यत्तिकै दिएर पनि हुँदैन। ल यो भइसके पछाडि तपाईँहरूले जे होस् क्लासिफिकेसनको एउटा लेभलसम्म चाहिँ अब जान्नुभयो है। हामीले यत्रो प्रब्लमहरू सल्भ गरिसक्यौँ र तपाईँहरूले एउटा लेभलसम्म चाहिँ पक्कै पनि जान्नुभयो होला है। अनि अब यही हो, योभन्दा नेक्स्ट सिरिजमा नि म तपाईँहरूलाई यस्तै खालको अरू प्रब्लमहरू लिएर आउनेछु। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र साथसाथै जाँदा जाँदै यदि तपाईँहरूले कुनै पनि खालको लोकसेवा आयोगको तयारी कक्षा चाहिँ लिँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ निःशुल्क तयारी कक्षाको लागि चाहिँ नेपाल अनलाइन स्कुलको युट्युबको प्लेलिस्ट हेर्न सक्नुहुन्छ है। हामीले तयारी गराइरहेको छौँ र तपाईँहरूलाई यदि केही जानकारी लिनु मन छ भने यो कक्षाको बारेमा तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, जुनको नम्बर चाहिँ हामीले डिस्क्रिप्सनमा पनि दिएको छौँ र तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। 9849595895, 98 495 95 895। ल यसमा फोन गरेर तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ है। र साथसाथै तपाईँहरूले चाहिँ हाम्रो जानकारी लिनको लागि चाहिँ यसमा गएर पनि इन्टरनेटको ब्राउजरमा यो हानेर पनि तपाईँहरूले हाम्रो बारेमा धेरै कुरा बुझ्न सक्नुहुन्छ है। ल अनि हामीले चाहिँ क्लास 1 देखि मास्टरसम्मका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा पनि दिँदै आइरहेको छौँ। त्यो पनि हामीले यही युट्युब मार्फत नै दिने गरेका छौँ अहिले। सो आफ्नो घरमा भएका विद्यार्थीहरूलाई पनि तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ है हाम्रो च्यानल। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।